गल्ती भयो कि नै? गल्ती भयो कि नै? जनताले चाहे के हुँदो रहेछ? बुझियो?
केपी चोर हो, चोरले गाई चोरलाई हेर्छ त, चोरले चोरलाई हेर्छ।
गृहमन्त्रीको राजीनामा आयो, अरू मन्त्रीको राजीनामा दिने कुरा आउँदैन। प्रधानमन्त्रीले अहिले राजीनामा दिनुहुन्न।
नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म केही कुरा स्पष्ट पार्नको निमित्त अहिले उपस्थित भएको छु। म सबभन्दा पहिला के जानकारी गराउँ भने आज दिनभरि जे भयो यहाँले देख्नुभएको छ होला, के व्याख्या भइरहेको छ त्यसभन्दा पनि वास्तविकता तपाईँहरूलाई बताउन अत्यन्त जरुरी हुन्छ। कारागार बाहिर ठुलो सङ्ख्यामा मानिसहरू आएपछि कारागार प्रशासनले तपाईँ निस्किनु पर्यो भनेर मलाई जानकारी दिए।
जेनजीहरूले गरेका कार्यक्रममा मृत्यु हुनेको सङ्ख्या चाहिँ अहिले एकदमै धेरै बनिरहेको छ र उहाँहरूले देशमा बेथिति गर्ने व्यक्तिहरूलाई चाहिँ कुटी कुटी लखेट्नु भएको छ। जेनजीहरू पनि धेरै मृत्यु भएको छ। उहाँप्रति त फर्स्ट अफ अल हार्दिक श्रद्धाञ्जली भन्नुपर्छ र उहाँको आत्माले शान्ति पाओस्। जेनजीहरूले दुई दिनमै आफ्नो देश कब्जा गरेका छन् र उहाँहरूले के के गरे त भन्ने बारे यस भिडियो मार्फत सम्पूर्ण फुटेजसहित देखाउनेछु। र आरजु राणा र शेरबहादुर देउबा जुन अलिकको कोटामा आफ्नो हुकुम मचाइरहेकी परराष्ट्र मन्त्री आरजु राणालाई चाहिँ यसरी मुखै सुन्निने गरेर बेसरी युवाहरूले चाहिँ कुटेका छन् र अब 17 महिनापछि जुन प्रधानमन्त्री पदमा हुनेवाला थिए शेरबहादुर देउबा, उहाँलाई पनि रक्तमै हुने गरेर चाहिँ जनताले कुटेका छन्। यो फुटेज हेर्नुभन्दा अगाडि रवि लामिछानेले यो केपी ओलीको शासन सत्ता रहन्जेलसम्म यस्तै व्यथितिहरू भइरहनेछन् र कहिले पनि हट्ने छैन भनेको फुटेज हेर्नुहोस् र त्यसपछि जुन युवाहरूले पोखेका आक्रोश आरजु राणाको घरमै गएर कुटेका यो फुटेज पनि देख्न सक्नुहुन्छ।
केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि बाहिर निस्कनु पर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु।
हाम्रो म्याडम अब हो, के भन्नुहुन्छ तपाईँ अब?
के भन्छु, I'm sorry यो इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक छ तपाईँलाई?
केही फरक छैन, म पनि मान्छे, यसलाई पनि घाउ, मलाई पनि घाउ है। हेर्नु त, यस्तो नगरौँ बाबु, अब let's go to piece होइन, तपाईँहरूकै देश हो, होइन।
तपाईँ नि आउनुहोस्। आउनुहोस् ल, आउनु आउनु। एकछिन एकछिन एकछिन
बाबु, यता मान्छेहरू छ, आएको न बाबु, यताबाट निस्किनु हामी।
एकछिन ल, हाम्रो उहाँ चाहिँ आरजु म्याम हुनुहुन्छ। ल एकछिन है केटाहरू, यहाँ हामीले म्याडम स्वागत गरौँ उहाँलाई, स्वागत गरौँ है। माला माला ल, सर पनि, सर आउनुहोस्, आउनुहोस् सर। ल
के छ तपाईँले? हालखबर ठिक छ तपाईँको?
के छ के छ के छ के छ के छ?
बाहिर जाउँ
सर र म्याम, सर र म्याम। हात कहिले उठाउँदैन, हात हातमा हाल है।
गल्ती भयो कि नै? गल्ती भयो कि नै? जनताले चाहे के हुँदो रहेछ? बुझियो, बुझियो, जनताले चाहे के हुँदो रहेछ? बुझियो, बुझियो, बुझियो कि नै? के अरे कहाँ छ?
नेपाली जेनजी युवाहरू त्यतिमै सीमित रहेनन्। उहाँहरूले बालकोट, सिंहदरबार, तपाईँको निर्मल निवास, संसद भवनभरि चाहिँ जलाएर नष्ट गरेका छन्। त्यहाँ चाहिँ सरकारी गाडीहरू जलाइदिएका छन्। तोडफोड लगायत धेरै नै हाम्रो क्षति पनि भएको छ र उहाँहरूले यस्तो गरेको यो दृश्य पनि देख्न सक्नुहुन्छ।
देशको लागि गोली खान तयार छु म। आज वार्की पार हुनेवाला नै छ। यदि भ्रष्टाचारीहरू बुढापाका हो भने अहिले हामी जेनजी हौ।
हाम्रो नेपालको भौतिक क्षति धेरै नै भइसकेको छ। हाम्रा युवाहरू रोकिने नामै लिएका छैनन्, तर अब आजको दिनमा सायदै यस्तो नहोस् भनेर चाहिँ हामी यही मार्फत भन्न चाहन्छौँ र अब यस्तो गर्नु पनि हुँदैन। जेनजी युवाहरूले चाहिँ आफ्नो हातमा लिइसकेका छन् र रवि लामिछानेलाई नक्कु कारागार अगाडि गएर त्यहाँ चाहिँ रविलाई रिहा गर भन्दै आन्दोलनहरू गरेर चाहिँ आफै गएर रवि लामिछानेलाई निकाल्न सफल भएछन्। रवि लामिछानेलाई प्रतिशोध साधेको हो भनेर चाहिँ बिहानैदेखि त्यहाँ चाहिँ आन्दोलन मचिरहेको थियो। यो फुटेजमा देख्न सक्नुहुन्छ।
बाँच्दैन। को हाल्छस् रवि दाइलाई? कसले हाल्छस्? म त आइजाऊ, आइजाऊ, यो दोष देखाउँछु तँलाई, आइजाऊ, सिङ्गल सिङ्गल आइजाऊ, सिङ्गल सिङ्गल।
दर्शकवृन्द, अन्तत रवि लामिछाने रिहाई भएका छन्। दर्शकवृन्द, रवि दाई, रवि लामिछाने हाई हाई।
नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म केही कुरा स्पष्ट पार्नको निमित्त अहिले उपस्थित भएको छु। म सबभन्दा पहिला के जानकारी गराउँ भने आज दिनभरि जे भयो यहाँले देख्नुभएको छ होला, के व्याख्या भइरहेको छ त्यसभन्दा पनि वास्तविकता तपाईँहरूलाई बताउन अत्यन्त जरुरी हुन्छ। कारागार बाहिर ठूलो सङ्ख्यामा मानिसहरू आएपछि कारागार प्रशासनले तपाईँ निस्किनु पर्यो भनेर मलाई जानकारी दिए। मैले भने म निस्किन मिल्दैन, कुनै कानुनी आधार बिना म निस्किन मिल्दैन भनेपछि गृह सचिव स्तरीय निर्णय भएको कागज आइसके पछाडि मात्रै म निस्किएको हुँ। म कानुनलाई पालना गरेर कारागारभित्रै बसेको मान्छे हुँ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई बताउन चाहन्छु, म नियम कानुनको परिधिभित्र बस्न चाहने मान्छे हुँ। म आफ्नो तापक्रम बढेर मेरो चाहिँ प्रेसर बढेर 180 हुँदा पनि अस्पतालको शैय्या खोजेको होइन। म नियम कानुनको परिधिभित्रै बसेको र आज पनि मैले निस्किन चाहेको होइन, तर असुरक्षा हुन्छ भनिसकेपछि होइन, म यसरी जान्न। कानुन बमोजिम मलाई म निस्किनुपर्छ भने भन्नुहोस्, तर मैले बिना कानुन म निस्किन मिल्दैन भनेपछि सुरक्षा खतरा बढ्यो भनियो र त्यस पछाडि कागज प्राप्त भएपछि त्यो कागज म सार्वजनिक पनि गरिदिन्छु। अहिले मसँग छ पनि कागज। म केही बेर म मेरो धर्मपत्नी निकिता पौडेल लामिछानेको फेसबुक पेजबाटै यही ठाउँबाटै म सार्वजनिक पनि गरिदिन्छु। यसमा स्पष्ट लेखिएको छ, देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका माननीय रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। उक्त मुद्दा फिर्ता गर्ने कानुन प्रक्रियामा समय लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी सशस्त्रको सबैलाई यसरी चाहिँ यो पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन। म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। कतिपय मानिसहरूले विभिन्न ढङ्गले यसलाई अपव्याख्या गरेको सुन्यो र अहिले पनि म नेपाली सेनालाई अनुरोध गर्न चाहन्छु, त्यो कारागारमा कोही पनि छैनन्, आगो लागेको छ, सबै गइसकेका छन्। केही बेर अगाडि मैले पत्र प्राप्त गरिसकेपछि मात्रै म बस्छु यहीँ भनेर भनिरहेँ, तर असुरक्षा भयो भनेपछि त्यसो भए मलाई निर्णय ल्याउनुहोस् भनेपछि मैले यो प्राप्त गरेको हुँ। यसलाई म सार्वजनिक पनि गर्छु। यो कारागार कार्यालयले दिएको पत्र म सार्वजनिक पनि गर्छु। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, मैले कारागारभित्रैबाट पनि आन्दोलनलाई सघाउनको निमित्त दिएको वक्तव्य पनि यहाँले हेर्नुभएको होला। जेनजीको आन्दोलनमा मेरो एकबद्धता छ, साथ छ, सहयोग समर्थन छ भनेर मैले कालकोठरीबाट पनि साथ दिएको कुरालाई पक्कै पनि साथीहरूले नोटिस गर्नुभएको छ होला। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, ममाथि राज्यले चरम अन्याय गर्दा समेत मैले उल्टो बाटो, राजनीतिक लाभ अथवा कुनै किसिमको लेनदेन, राजनीतिक लेनदेन गर्ने बाटो कहिले पनि रोजिनँ। म कानुनलाई सघाउनको निमित्त कुन अवस्थामा बसे अहिले पनि म स्वस्थ पनि छैन, म औषधि पनि सेवन गरिएको छ। अहिले मेरो भिटामिन डी कमी भएको हुनाले म निरन्तर औषधिमा पनि छु। मेरो शरीर हेर्न चाहने मान्छेले थाहा हुन्छ कि सरकारले मलाई कसरी काल कोठरीमा थुनेर राखेको थियो भन्ने कुरा यहाँहरूले थाहा पाउनु भएको पनि छ होला। त्यसकारणले म फेरि पनि स्पष्ट गर्न चाहन्छु, म प्रक्रियालाई सघाउनको निम्ति तयार छु र म अहिले पनि सुरक्षा संयन्त्रलाई बताउन चाहन्छु, म खबर गर्छु तपाईँहरूलाई, मलाई एक्लैलाई कारागारमा लगेर राख्नुहुन्छ भने पनि म तयार छु, नेपाली सेनाले लैजान्छ भने पनि तयार छु। र अहिलेको यो कारागारभित्रबाट त जेनजीको यो आन्दोलनलाई एकबद्धता जनाएको मैले र एकबद्धता जनाउन साथीहरूलाई अनुरोध गरेको मैले र सम्पूर्ण साथीहरूलाई सांसद पदबाट तत्काल राजीनामा दिन निर्देशन गरेको मैले कुनै राजनीतिक लाभ लिने आशा अपेक्षा गरेको छु भनेर कसैले एक मिनट सोचेको छ भने पनि मेरो लागि त्यो अन्याय हुनेछ। आम नागरिकका नाताले म यो देशलाई र विशेष गरेर अहिले आन्दोलनरत समूहलाई सानोभन्दा सानो कुनै पनि साथ सहयोग चाहिन्छ भने त्यसका लागि तयार छु र कानुनको घेराभन्दा, कानुनको सीमाभन्दा म बाहिर जान पनि चाहन्न, मैले जान चाहेको पनि होइन र म फेरि पनि सघाउन तयार रहेको कुरा जानकारी गराउन चाहन्छु। यो सँगसँगै देशमा अमन चैन कायम हुन अत्यन्त जरुरी छ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, देशका संरचनाहरू जोगाउन जरुरी छ, किनभने अब देशमा हामीले पुनर्निर्माण गर्नुपर्नेछ। जनताको शासन ल्याउनका लागि हामीले जे गर्यौं अहिले यो आन्दोलनले, विशेष गरेर जेनजीले जे जस्तो गर्यो यो, र विशेष गरेर शहीदहरूको यो बलिदानीलाई हामीले खेर जान नदिनको लागि पनि अब हामीले सम्हालिनु पर्नेछ। हामीले अब तोडफोड भन्दा पनि संयमित भएर अगाडि बढाउनु पर्नेछ। देश जनताको हातमा आएको छ। देशका लुटेराहरूलाई जनताले सजाय दिइसकेका छन् र थप कानुनी सजाय दिनको निमित्त पनि म अग्रपंक्तिमा रहनेछु र अहिले नागरिक सरकारको अपेक्षा गरेर कारागारभित्रैबाट मैले नागरिक सरकार बनाउनुपर्छ भनेर भनेको कुरा पनि यहाँहरूलाई ताजा छँदैछ। म कुनै पनि यो आन्दोलनमा रहेका साथीहरूलाई एक आम सर्वसाधारण नागरिकका तहले कुनै राजनीतिक लाभको आशा अपेक्षा गरेर होइन, कहाँ कसरी कसलाई साथ सहयोग र समर्थन गर्नुपर्छ र सघाउनुपर्छ र एउटा सचेत नागरिकका हिसाबले र एउटा सचेत एउटा राजनीतिक कर्मीका हिसाबले मैले गर्नुपर्ने साथ सहयोग हमेसा गर्न तत्पर रहेको कुरा म स्पष्ट पार्न चाहन्छु। कसैलाई पनि यो भ्रम नपरोस् कि रवि लामिछाने कुनै राजनीतिक लाभका लागि निस्कियो अथवा त्यो आफू निस्किन खोज्यो भन्ने कसैलाई पनि भ्रम नपरोस्। यदि सरकार त अहिले छैन, सुरक्षा निकाय मेरो विचारमा नेपाली सेना छ, नेपाली सेनाले वा प्रहरीले चाहेको खण्डमा म कुनै पनि बेला उहाँहरूको सम्पर्कमा छु, मैले जानकारी गराएको छु। म जहाँ जानुपर्छ त्यहाँ जान चाहन्छु, म कानुनी प्रक्रियामै छु र मैले फेरि पनि भने, जसरी यो कागज, यो निर्णय सहितको कागज लिएर मात्रै म निस्किएको हुँ र तपाईँलाई थाहा छ होला, सबैजना यतिकै निस्किए पनि अरू कैदीबन्दी म भागेको होइन, म निस्किन चाहेको होइन, मैले निस्किन पाऊँ भनेर निवेदन हालेको होइन। आम नागरिकको घुइँचो लागेपछि तपाईँ निस्कनुहोस् भनेर प्रशासनले मलाई भन्यो, म निस्कन मिल्दैन, म अहिले यो कारागारमा रहेको बन्दी हुँ, बन्दी यसै निस्कन मिल्दैन भनेपछि उहाँहरूले सचिव स्तरीय निर्णय, सुरक्षाको समितिको बैठक बसेरै हुनुपर्छ, सचिव स्तरीयको निर्णय गरेर अदालतलाई, कारागार व्यवस्थापनलाई, सबैलाई बोधार्थ लेखेर मलाई फटाफट गराएर यो पत्र दिइसकेपछि नागरिकको रहोबरमा, नागरिक सँगसँगै लुकेर भागेर होइन, नागरिक सँगसँगै नागरिकको आन्दोलनमा सहभागी भएर म निस्किएको कुरा स्पष्ट पार्न चाहन्छु। कसैले पनि मलाई कुनै लोभ लालचको लाञ्छना लगाउनुभन्दा अगाडि कृपया धेरै पटक सोच्नुहोला, म यही भन्न चाहन्छु। तर।